आदरणीय अग्रज, अनुज र समवेत साथीहरू, आज मेरो भिडियो प्रस्तुतिमा यहाँहरू सबैलाई म डाक्टर देवराज रेग्मीको तर्फबाट हार्दिक नमस्कार गर्दछु। मित्रहरू, आज मैले यो काँच र हिरालाई कसरी चिन्ने सम्बन्धमा एउटा नैतिक कहानी बताउन गइरहेको छु। यसलाई सुनिदिनु होला। एक समयको कुरा हो, एउटा राज्यमा भारदारी सभा एउटा राजाले चलाइरहेका थिए। त्यसबेला विभिन्न ठुल्ठुलो पदका मन्त्रीहरू, सचिवहरू, अन्य गण्यमान्य व्यक्तिहरू तथा राजपरिवारका सदस्यहरू, गुरु, पुरोहित, महात्मा इत्यादिहरूको एउटा सभा चलिरहेको थियो। त्यो सभामा एउटा राज्यको तर्फबाट राज्यको बारेमा केही छलफलहरू चलिरहेको थियो। त्यत्तिकैमा त्यहाँ एउटा हिरा व्यापारी आइपुग्छ। उसले भन्छ कि ल हिरा, मेरो हिरा र काँच जसले छुट्याउन सक्छ म त्यसलाई यो उपहार दिन चाहन्छु भनेपछि मान्छेलाई एउटा कौतूहलता जाग्छ। यसले किन यस्तो चाहिने उपहार दिन्छु भन्न थाल्यो भन्ने सम्बन्धमा मान्छेमा कौतूहलता जाग्छ। ल उसले भन्दछ, अरू मान्छेहरूले भन्दछन् कि ल म छुट्याउन सक्छु, हिरा र काँचमा मैले छुट्याउन सक्छु, उसले मैले सक्छु भन्ने सिलसिलामा धेरै त्यहाँ तछाड मछाड हुन्छ। अनि हिरालाई एउटा टेबलमा राखिन्छ, हिरा र काँच दुवैलाई एउटा टेबलमा राखिन्छ र हेर्दाखेरि तिनीहरू उस्तै एउटै किसिमका, एउटै आकारका, एउटै चमक देखिन्छ। अब त्यो कसरी चिन्ने त भन्ने सिलसिलामा राजा आफ्नो राजसिंहासनमा बसेका हुन्छन्। ल्याऊ म चिनिदिन्छु भनेर राजाले भनेपछि मन्त्रीहरूले सुझाव दिन्छन् कि सरकार, हजुर एउटा ठुलो मान्छे, हजुरले यो कम्पिटिसनमा भाग लिन हुँदैन, किनभनेदेखि यदि हजुरले चिन्न नसकेमा यसलाई ठुलो धनराशि दिनुपर्छ र चिन्न सकेमा पनि हजुरले कुनै ठुलो काम गरेको मानिँदैन। यसो भए हुनाले ठुला मान्छेहरू यस्ता कम्पिटिसनमा अगाडि बढ्नु हुँदैन। कथम कदाचित हजुरले हार्नुभयो भनेपछि इज्जत जान्छ र जित्नुभयो भने आखिर हजुरले हिराको टुक्रा त पाउनुहोला, तर त्यस्ता टुक्रा त हजुरको खजानामा तमाम छन्। त्यसो भए हुनाले हजुरले यसमा भाग लिन हुँदैन भनेर एउटा मन्त्रीले सल्लाह दिएपछि राजा हच्किन्छन् र मन्त्रीहरूलाई राजाले भन्छन्, ल तिमीहरू अगाडि सर न त भन्ने सिलसिलामा मन्त्रीहरू अगाडि बढ्छन्। उनीहरूलाई पनि धेरै गाह्रो हुन्छ, कुन चाहिने हिरा हो कुन काँच हो भनेर, किनभनेदेखि रूपमा तिनी एकै किसिमका छन्, उनीहरूमा चमकता एकै किसिमको छ र उनीहरू पनि त्यहाँ चिन्न नसक्ने अवस्थामा हुन्छन्। र मन्त्रीहरूले अब राजालाई अगाडि किन बढ्न दिँदैनन् भनेपछि ठुलो मान्छे हर काममा अगाडि बढ्न हुँदैन, हारे भनेपछि इज्जत जान्छ, जितेपछि पनि त्यहाँ कुनै ठुलो पुरस्कारै पाए पनि त्यसले ठुलो महत्त्व राख्दैन। त्यसोसले राजालाई एउटा मन्त्रीले ब्रेक लगाउँछ कि हर कुरामा जहाँ ब्रेक लगाउने मान्छे हुन्छ त्यो मान्छे एउटा गल्ती गर्नबाट जोगिन जान्छ। त्यसोसले राजाको गल्ती नहोस् भनेर मन्त्रीले सुझाव दिएका हुन्छन्। ब्रेक लगाउने मान्छे तिमीसँग हुन्छ भने गल्तीहरू निकै कम हुन्छन्। त्यसकारण ब्रेक लगाउने मान्छे पनि हुनुपर्छ। यदि ब्रेक लगाउने मान्छे कोही छैन भनेपछि सेल्फ ब्रेक लगाउनु पर्यो। आफ्नै आफ्नै अन्तरात्माले आफूलाई कन्ट्रोल गर्नु पर्यो। त्यसो भएनाले यस्ता कम्पिटिसनहरूमा ठुला मान्छेहरूलाई अगाडि बढाउन हुँदैन। जब हिरा र काँचलाई छुट्याउन नसक्ने अवस्था त्यहाँ भएको थियो, त्यतिखेर एउटा मासबाट एउटा आवाज आउँछ। त्यो आवाज आउँछ, कसको आवाज हो भनेर हेर्दा एकजना बुढा दृष्टिविहीन मान्छे त्यहाँ थियो। अनि त्यो मान्छेले, सरकार, म चाहिँ छुट्याइदिन सक्छु, हिरा र काँच कुन हो भन्ने कुरा मैले छुट्याउन सक्छु भनेर हात उठाउँछ र उसलाई हिरा राखिएको ठाउँमा एउटा टेबल लिएर ल्याइन्छ। त्यत्तिकैमा, होइन, तिमी दृष्टिविहीन मान्छे, तिमीले आँखा पनि देख्न सक्दैनौ भनेपछि कसरी यो हिरा र चाहिने काँचलाई तिमी चिन्न सक्छौ भनेपछि, होइन सरकार, म चिन्छु, एकपटक मैले यो मौका पाऊँ, मलाई चाहिने मैले चिन्न सकिनँ भनेपछि त्यही अनुसारको एउटा सजाय अथवा कारबाही गरिपाऊँ भनेपछि उसलाई चाहिने हिरा र काँच चेक जाँच गर्न दिइन्छ। तर उसले के अरे आँखा त देख्दैन थियो, तर उसले त्यो हिरालाई दुईटा हातमा, हिरा र काँचलाई दुईटा हातमा लिन्छ। एउटा हातमा हिरा हुन्छ भने अर्को हातमा काँच हुन्छ। उसले त्यो स्पर्श गर्छ र त्यत्तिकैमा सूर्यको प्रकाशबाट 10 मिनट जति ती दुवै हातलाई फिजाउँछ, जुन हत्केलामा उसले एउटा हातमा, दायाँ हातमा हिरा र बायाँ हातमा सिसा राखेको थियो। अनि उसले ठ्याक्कै चाहिने उसले बतायो कि यो दायाँ हातको चाहिने मेरो दायाँ हातको हिरा हो, बायाँ हातको काँच हो भनेर उसले भन्यो। त्यसपछि त्यहाँ त्यो व्यापारी जुन हो, व्यापारीले जो कम्पिटिसन गर्न ल्याएको थियो, हो सरकार, ल यिनी मान्छेले यिनीहरूले पुरस्कार पाउने भए यो हिरालाई भनेर चाहिँ उसले बताउँछ। त्यसपछि त्यो हिरा चाहिँ एउटा दृष्टिविहीन मान्छेले हिरा र काँचलाई चिनिसकेपछि त्यहाँ एउटा यसले कसरी चिन्यो, जबकि यसले आँखा पनि देख्दैन, यसले यस्तो अवस्थामा यो मान्छेले, हामी आँखा देख्ने मान्छेहरूले त हामीले चिन्न सकेनौँ भनेदेखि यो दृष्टिविहीन मान्छेले कसरी चिन्यो भनेर एउटा जिज्ञासा हुन्छ मान्छेहरूलाई, कौतूहलता हुन्छ। अनि त्यही सिलसिलामा उसलाई राजाले सोध्छन्, दृष्टिविहीन बाबु, तिमीले कसरी यो चिन्न सक्यौ भनेपछि उसले एउटा गजबको जवाब दिन्छ, हजुर, मैले चाहिने सबै झ्यालहरू खोल्न लगाएँ, लाइट चाहिने कोठामा आयो, दाहिने हातमा मेरो हिरा थियो, बायाँ हातमा काँच थियो र 10 मिनटसम्म मैले वेट गरेँ र 10 मिनटमा जुन तातियो त्यो चाहिने काँच थियो, 10 मिनटमा नतातिने चाहिने त्यो हिरा थियो। यसरी मैले एउटा चाहिने स्पर्शबाट मैले चाहिने हिरा चिन्न सकेको हुँ। असली हिरा हर परिस्थितिमा चिसो हुन्छ, त्यो सितिमिति तातिँदैन, काँच भने 10 मिनटभित्रमै तातिन्छ। यसरी त्यो दृष्टिविहीन मान्छेले भनेपछि राजालाई हिरा चिन्ने ज्ञान हुन जान्छ। हरेक व्यक्तिमा दुईवटा गुण हुन्छन्, एउटा हिराको गुण, अर्को काँचको गुण। जुन हिराको गुण भएका मान्छेहरू हुन्छन् तिनीहरू धेरै चिसा हुन्छन् र जुन काँचका गुण भएका मान्छेहरू हुन्छन् तिनी धेरै ताता हुन्छन्। ती ताता व्यक्तिहरूमा गम्भीरता हुँदैन भने चिसो व्यक्तिहरूमा एउटा गाम्भीर्यता हुन जान्छ। जुन व्यक्ति विशेष परिस्थितिमा पनि तातिँदैन ऊ चाहिँ नि उसले धेरै प्रगति गर्न सक्छ। जुन व्यक्ति छिटो तातिन्छ उसले प्रगति गर्न सक्दैन। त्यस्तै जो व्यक्ति काँच जसै तातिन्छन् तिनीहरूको मूल्य हुँदैन, उनीहरूले प्रगति गर्न सक्दैनन्। त्यसैले हामीले आफ्नो दिमागलाई ठन्डा राख्नुपर्छ, हिरा जस्तै भएर हामी अगाडि बढ्नुपर्छ ताकि हामीले जिन्दगीमा धेरै प्रगतिमा फड्को मार्न सकौँ। त्यसैले सज्जनवृन्द, हामी आफूलाई हिरा नै बनाउनुपर्छ, छिटो तातिने काँच बनाउने होइन। त्यसको लागि हिरा बन्नलाई विभिन्न अभ्यासहरू, विभिन्न अध्ययनहरू, विभिन्न सज्जन व्यक्तिहरूसँग सम्पर्क गर्नुपर्छ, सज्जन व्यक्तिहरूको सङ्गत गर्नुपर्छ। जो सज्जन छैनन् मान्छेहरू, खुरापाती गर्ने टाइपका मान्छेहरू छन्, तिनीहरूसँग हामीले सङ्गत गर्न हुँदैन। यदि सङ्गत गर्छौँ भनेपछि हामी काँच जस्तै हल्का हुन सक्छौँ, काँच जस्तै छिटै तातिने हुन सक्छौँ। तपाईँभित्र रहेको हिराको पहिचान तपाईँ आफैले खुद गर्नुपर्छ। हरेक व्यक्तिलाई भगवानले हिरा बन्ने शक्ति दिएका छन्। काँचको टुक्रा पनि हिरा जस्तै देखिन्छ, तर त्यो हिरा हुँदैन। काँच होइन, हिरा भएर हामी बस्नुपर्छ। हस्त मित्रहरू, मेरो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद।